यदि तपाईँ युएई आउँदै हुनुहुन्छ भने यस भिडियोलाई लास्टसम्म, अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, किनकि यस भिडियो तपाईँलाई अति नै जानकारीमूलक हुन सक्नेछ। यदि तपाईँ हो युएई आउँदै हुनुहुन्छ भने प्लिज युएई आउनभन्दा अगाडि केही चिजहरू रिसर्च गरेर आउनुहोला। यदि तपाईँ र हामी जस्तै नर्मल फ्यामिलीबाट बिलोङ्स गर्छौँ र हामीसँग कुनै स्किल छैन, अलिअलि इङ्ग्लिस आउँछ भने पनि तपाईँहरूले राम्रो मेन पावर सिलेक्ट गरेर, आजभोलि गुगल छ, युट्युब छ, सोसल मिडिया छ, प्राय धेरै चिजहरू फेकहरू हुने गर्छन्, तर पनि तपाईँले राम्रोसँग रिसर्च गरेर डाइरेक्ट कम्पनीमा आउन सक्नुहुन्छ थोरै प्राइस हालेर है। किनकि मैले धेरै देखेको छु यहाँ 2.5 वर्षको अन्तरालमा होइन, यहाँ मैले धेरै नेपालीहरू देखेको छु, उनीहरू एजेन्ट थ्रुबाट आएर उहाँले 2.5 लाख 3 लाखसम्म पनि पे गरेको मैले फेला पारेको छु। जुन चाहिँ नि 2.5 लाख 3 लाख उनीहरूलाई 1 वर्ष लाग्छ खाडी मुलुकमा आएर पनि पे उनीहरूलाई त्यो चुक्ता गर्नको लागि। यदि तपाईँ थोरै पनि एजुकेटेड हुनुहुन्छ या त विथआउट एजुकेटेड पनि हुनुहुन्छ होइन, तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। आजभोलि धेरै सोसल मिडियाहरू छ, इभन फेक भए पनि तपाईँले त्यहाँ गएर सकेसम्म डाइरेक्ट मेन पावरमा गएर केही सुझाव लिनुहोस्, बुझ्नुहोस् राम्रोसँग कतिको मान्छे गइरहेछ, त्यहाँ धेरैजना आएको हुन्छन्। एजेन्टको थ्रु भन्दा पनि मेन पावर थ्रु आउनु डाइरेक्ट कम्पनीमा होइन, के कस्तो छ यो त्यो भनेर बुझेर आउनु। तर डाइरेक्ट एजेन्टलाई भरोसा गरेर डाइरेक्ट एजेन्टलाई पैसा तिरेर तपाईँ अब काठमाडौँ जान झ्याउ मानेर होइन, हाम्रो त अब धेरै जस्तो मेन पावरहरू काठमाडौँमै छ, तपाईँ ठाउँदेखि आफ्नो गाउँदेखि ठाउँमा पुग्नु भएन भने, बुझ्नु भएन भने एजेन्टकै थ्रुबाट मोबाइल कल यताउता गरेर सबै सोधेर तपाईँले घरबाटै गरेर एकैचोटि फ्लाइट जाने बेलामा काठमाडौँ गएर उड्न खोज्नुभयो भने तपाईँलाई पछि एकदम पछुतो हुनसक्छ। यहाँ तपाईँको उनीहरूले दिने भनेको 2 वर्षको ग्यारेन्टी भिजा हो र तपाईँले 2 वर्षसम्म अनिवार्य काम गर्नुपर्नेछ। तर यदि तपाईँसँग एजुकेटेड छ होइन भने तपाईँलाई मुस्किल छैन, पछि 6 महिनापछि तपाईँले मजाले चेन्ज गर्न सक्नुहुन्छ। तर जो चाहिँ एजुकेटेड छैन, उहाँलाई इङ्ग्लिस आउँदैन, राम्रोसँग बुझ्नुहुन्न, बोल्न जान्नु हुँदैन, आफ्नो प्रोफेसनल पछि यहाँ आएर कसरी चेन्ज गर्ने एउटा जबदेखि अर्को जब भने त्यो पनि ज्ञान छैन, अब कति अरूसँग बोल्न पनि अलिक भावुक हुने, नर्भस हुने होइन, त्यस्तो मान्छे चाहिँ नि अलिकति राम्रोसँग बुझेर आउनु, ताकि तपाईँहरूले 2.5 लाख 3 लाख पे गर्न नपरोस्। अनि जुन चाहिँ नि तपाईँहरू एजुकेटेड हुनुहुन्छ भने र सकेसम्म तपाईँहरू लाइसेन्स निकाल्नु, ड्राइभिङतिरको यताउताको वेटरहरू छ हामीसँग आउने हो, यस्तो यस्तो फ्याकल्टीहरूमा आउनुहोस्, क्यासियरहरूमा आउनुहोस्, तर ड्युटी our धेरै लामो छ क्यासियरहरूमा होइन, गाह्रो पनि थोरै पर्छ। अनि त्यसैले यदि तपाईँहरू एजुकेटेड छ भने आफ्नो सेक्टर सेलेक्ट गरेर त्यही अनुसारले आउनु, जुन पाए त्यही नबुझिकन नआउनुहोस्। तर मैले यहाँ एजुकेटेड मान्छेहरू पनि आएर इङ्ग्लिस बोल्न जान्नेहरू पनि आएर होइन, अब 6 महिना त अनिवार्य काम गर्नुपर्छ, जब चेन्ज गर्न पाउँदैन 6 महिनाभित्र सम्म, त्यही भएर 6 महिनासम्म यस्तो उस्तो भनेर धेरै गुनासो पोकेकोहरू मैले भेटेको छु। तर 6 महिनापछि उनीहरूले नर्मली जब त चेन्ज गर्न सक्छन्, तर पनि सकेसम्म बुझेरै नेपालबाट आउँदाखेरि तपाईँको होइन त्यति धेरै लाग्दैन, युरोप जस्तो लाग्दैन समय खाडी मुलुक आउनलाई। तपाईँको यहाँ आउन भनेको 4 देखि 6 महिना हो। र यदि तपाईँ डाइरेक्ट कम्पनीमा एकदम अर्जेन्ट रिक्वायर्ड छ भने 1 महिनादेखि 3 महिनामा पनि कम्पनीले उडाएको छ। सो यदि डाइरेक्ट कम्पनी हो भने तपाईँलाई अर्जेन्ट रिक्वायर्ड छ भने होइन 1 देखि 3 महिनामा पनि उडाउँछन्। सो त्यसैले तपाईँले सकेसम्म आफ्नो 1 महिना चाहिँ नि रिसर्च गर्नमा टाइम दिनुहोस्, डाइरेक्ट नआउनुहोस्। त्यसैले तपाईँ सकेसम्म यदि कोही जान्छु भनेर आँटिसक्नु भएको छ भने सकेसम्म ट्राई बुझेरै आउँदा राम्रो। पछि यहाँ आएर 2-2.5 वर्ष रोएर कराएर मनको दुःख अर्कोलाई सुनाएर बस्नुभन्दा please know about the what and where you are going and what you are going to do होइन। सो अब त्यस्तै हो। अनि यदि तपाईँ एजुकेटेड हुनुहुन्छ भने सकेसम्म अब यस्तो खाडी मुलुकमा के आउनुहुन्छ होइन, यदि कम नर्मल हामी जस्तै फ्यामिली नर्मल फ्यामिलीको बिलोङ्स गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, welcome छ। तर यदि तपाईँहरूसँग म्याक्सिमम् बजेट छ, तपाईँ अन्त जान सक्नु हुने क्षमता छ भने सकेसम्म अर्को देश ट्राई गर्नु, युएई यानि कि खाडी मुलुक कुनै जानुभन्दा। र यदि तपाईँ हामी जस्तै नर्मल व्यक्ति हुनुहुन्छ भने सकेसम्म first you can come to visit and work होइन।
तर एउटा कुरा भिजिट भनेपछि याद आयो, भिजिट भिजामा पनि सकेसम्म नआउनुहोस्, किनकि भिजिट भिजाले पनि मान्छेहरूलाई धेरै रुवाएको छ। यदि तपाईँहरूसँग आफ्नै मान्छे कसैले केही गरिदिने छ भने उहाँहरूको भरोसामा आउन सक्नुहुन्छ, तर यदि साथीले लगाइदिन्छ यो भयो त्यो भयो भनेर त्यसरी चाहिँ नआउनुहोस्, किनकि भिजिटमा आउन पनि तपाईँको 1.5 देखि 1.5 लाखसम्म नर्मली लाग्छ। सो तपाईँको 3 महिनामा काम बनेन भने 1.5 लाखमा तपाईँ घर फर्किन सक्नुहुन्छ। त्यसैले भिजिटमा आउनुभन्दा तपाईँ 1 महिना टाइम दिएर त्यही 1.5 लाख पनि लाग्दैन यदि तपाईँ राम्रोसँग आउनुभयो भने, होइन। लगभग तपाईँको मैले चाहिँ नि म आउँदा चाहिँ नि 45,000 पे गरेर आएको थिएँ युएई। सो तपाईँहरू पनि राम्रोसँग बुझेर आउनुभयो भने चाहिँ नि तपाईँ चाहिँ नि होइन सस्तोमा आउन सक्नुहुन्छ। तपाईँले 3 देखि 4 महिनामा, 4 6 धेरै भनेको 6 महिनाभित्र उडाइदिन्छ युएई, त्यस्तो गाह्रो पर्दैन। र तपाईँले अन्य देश जानै आँट्नु भएको छ भने पनि पछि तपाईँले युएईमा एक्सपिरियन्स लिएर होइन तपाईँको यहाँ नेपालमा त्यत्तिकै फाल्टु बस्नु छ भने पनि, यदि तपाईँसँग कुनै नलेज छैन भने पनि तपाईँले होइन यहाँ आएर पछि बिस्तारै बिस्तारै अन्त लगाउन पनि सक्नुहुन्छ यहाँबाट। तर तपाईँलाई बेस्ट चाहिने सकेसम्म पहिला चाहिँ यदि तपाईँ अनस्किल केही हुनुहुन्छ भने सकेसम्म फाल्टु बस्नुभन्दा युएई आउनुहोस्, केही अनुभव लिनुहोस्, किनकि तपाईँको युएईमा आइसकेको 1 महिनाभित्र तपाईँको यहाँको नेपालको नागरिकता जस्तो इमिरेट्स आइडी बन्छ। त्यसपछि इमिरेट्स आइडी आएपछि तपाईँले अर्को देश जान्छु भनेपछि नि अर्को देशमा एप्लाई गर्न सजिलैसँग सक्नुहुन्छ, यहाँबाट तपाईँलाई कुनै झन्झट हुँदैन। सो पहिला सकेसम्म यदि तपाईँसँग स्किल छैन भने युएईमा आउनुहोस्, केही स्किल डेभलप गर्नुहोस्, त्यसपछि अन्य देश आँट्नुहोस्। त्यही हो मेरो सुझाव। सकेसम्म बी अवेर होइन फस्नबाट, अरू त के भन्नु, त्यस्तै हो। यदि तपाईँहरू यस्तै जानकारी भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु, किनकि तपाईँलाई काम लागिरहन सक्छ। धन्यवाद।